साहित्यिक अभिवादन। आजको काव्य डबलीको बसाइमा म एउटा गजल र एउटा कविता सुनाउन चाहन्छु र सुरुमा एउटा गजल। कोही जापान कोही अस्ट्रेलिया पासपोर्ट बोकेर, कोही जापान कोही अस्ट्रेलिया पासपोर्ट बोकेर, युवाहरूको जमात हिँड्यो कोरिया पासपोर्ट बोकेर। कोही जापान कोही अमेरिका, कोही जापान कोही अस्ट्रेलिया पासपोर्ट बोकेर, युवाहरूको जमात उड्यो कोरिया पासपोर्ट बोकेर। सबैजना हिँडेपछि कोरहला गाउँमा, रबेन, सबैजना हिँडेपछि कोरहला गाउँमा, लाग्छ उड्यो डोको हँसिया पासपोर्ट बोकेर, लाग्छ हिँड्यो डोको हँसिया पासपोर्ट बोकेर। सर्टिफिकेट मात्र कागज हो भन्ने भएपछि, सर्टिफिकेट मात्र कागज हो भन्ने भएपछि, शरीरसँग साटियो रुपैयाँ पासपोर्ट बोकेर, शरीरसँग साटियो रुपैयाँ पासपोर्ट बोकेर। स्वाभिमान यो मुटुबाट हराउँदै गएपछि, स्वाभिमान यो मुटुबाट हराउँदै गएपछि, भएको छ देश छिया छिया पासपोर्ट बोकेर, भएको छ देश छिया छिया पासपोर्ट बोकेर। अब एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ मौन प्रेम अर्थात् साइलेन्ट लभ। हराएका वस्तुहरू भेटिँदा, हराएका वस्तुहरू भेटिँदा आँखामा जुन चमक हुनुपर्ने हो, त्यो चमक पनि ममा छैन। मनले मानेकै थिएन तिमी हराएकै थियौ, आँखाले विश्वासै गरेको थिएन तिमी नजरमा थिएनौ, धड्कनले विश्वास मानेको थिएन र त धड्किरहेको थियो एक सुरले। मलाई तिमी पागल सोच्छौ भने पनि ठिकै छ, मलाई तिमी पागल सोच्छौ भने पनि ठिकै छ। पागलहरू विश्वास नलाग्ने काम नै गरिरहन्छन्, यो पागलले पनि त्यही काम गरिरह्यो तिमीलाई सम्झिरहेर। यो पागलले पनि त्यही काम गरिरह्यो तिमीलाई सम्झिरहेर। बरु आकाशले निलो सपना देखाउन छोड्यो होला, बरु आकाशले निलो सपना देखाउन छोड्यो होला, बरु बादलले घामसँग जिस्किन बिर्सियो होला, बरु चराहरूले उड्न छोडे होलान् कुनै दिन, तर यो पागलले कहिल्यै बिर्सिएन आफू पागल हुनुको कारण। आखिर प्रेम गर्नु भनेको पनि त बिस्तारै पागल हुनु हो नि, होइन र? आखिर प्रेम गर्नु भनेको पनि त बिस्तारै प्रेम पागल हुनु नै हो, होइन र? प्रेम गर्नु र पाउनुमा पनि त फरक हुन्छ नि, तिमी भनौली। प्रेम गर्नु र पाउनुमा पनि त फरक हुन्छ, तिमी भनौली। तर प्रेम सल्किएको आगो जस्तै हो र सल्किएको आगो जस्तै हो र म सल्किएर सकिएको एक ठुलो अवशेष मात्र। न त अङ्गारको सिन्दुर लगाउन मिल्छ, न त कतै सजाउन मिल्छ। अङ्गार जस्तो छ नि हो, म त्यही हो। सिन्डिकेट जस्ता यादहरू जब भाइरल बन्दै मेरो मनको राजमार्गमा दौडिन्छन्, थाहा छैन मलाई, थाहा छैन तिमीलाई के लाग्छ। मलाई छटपटाट हुन्छ, मलाई आहट हुन्छ, निन्द्रा लाग्दैन। सायद यही त होला प्रेमको साइड इफेक्ट भनेको। प्रिय भेटिनु र छुट्टिनुभन्दा हाँस्नुले महत्त्व राख्छ जिन्दगीमा। प्रिय भेटिनु र छुट्टिनुभन्दा हाँस्नुले महत्त्व राख्छ जिन्दगीमा। आऊ प्रेम गरिरहौँ जसरी गरिरहेका छौँ, एक अर्कालाई नै थाहा नहुने गरी। समय चलिरहोस् जसरी चलिरहेको छ निरन्तर, प्रेम चलिरहोस् जसरी चलिरहेको छ निरन्तर। भौतिक रूपमा फरक भए पनि आऊ एउटै मन बनाऊ, यो संसारको सोचभन्दा माथि उठेर हामी साथीत्वको बाचा राखेर प्रेम गरौँ। प्रिय आऊ हामी घाटा नाफा नहुने न्युटन प्रेम गरौँ। आऊ प्रिय हामी मौन प्रेम गरौँ। हस्त धन्यवाद।